अब अहिले बिहेको सिजन छ नि त हैन। बिहे अब पहिला पहिलाको जस्तो जमाना छैन क्या, सुपारी बाँड्ने, ल्वाङ र सुपारी बाँड्ने, कार्ड बाँड्ने चलन छ हैन। अब मलाई चाहिँ के लाग्छ भने नि, अब यो कार्ड आयो, कार्ड हेर्ने भनेको हामीले कति गते रहेछ बिहे अथवा कति गते रहेछ भोज, कति गते रहेछ जन्ती, त्यो मात्रै हेर्ने हो हैन। अनि त्यति हेरिन्छ। अब यहाँ नामावली कति छ नाम, अब कति काका काकी हजुरबा हजुरआमा पनाति नाति नातिना कतिको छ त्यो पढिँदैन, हैन, त्योसँग सरोकारै भएन। आयो मैले भन्न खोजेको चाहिँ के भने, बिहे अब हुन त आफ्नो इच्छाको कुरा हो हैन। अब यो कार्ड छाप्दा पनि त पैसा लाग्छ, खर्च लाग्छ नि त। आफू त अब खर्च बर्चको अब यसो हिसाब किताब गर्ने मान्छे, अब मेरो विचार है, अब सबैसँग मेल खानुपर्छ भन्ने हो नि। हामीले छाप्ने कार्ड तँलाई के टाउको दुखाइ भन्ने कुरो पनि आउला हो। अब भन्न त पाइयो नि त, गणतन्त्र भन्छन्, लोकतन्त्र भन्छन्, के तन्त्र भन्छन् होइन। ए बोल्नकै लागि ल्याएको तन्त्रहरू नेताहरू भनेको, त्यही भएर मैले भनेको। अनि 5-6 वटा कार्ड छन्। अनि मलाई अस्ति नै देखि भन्न मन लागेको थियो, अनि ठिक्क कार्ड आएपछि कार्ड देखाएर भन्न मजा आउँछ नि त। अनि एउटा चाहिँ झोलाइमा बोकेको यो यस्तो झोलावाला कार्ड छ क्या, कति महँगो होला त्यो कार्ड, हुन त मैले त छापेको छुइनँ त्यत्रो महँगो कार्डहरू त होइन। मैले त्यो आएको पनि धेरै थरीका कार्डहरू आएका छन् होइन, अनि महँगो सस्तो त्यही अनुसारका होलान्। अनि त्यत्रो कार्ड अब यत्रो आफन्तहरूलाई छरछिमेकीहरूलाई बाँड्नुपर्छ, यत्रो कार्डमा कति खर्च हुन्छ, त्यो खर्चले त बरु यसो छोरी ज्वाइँलाई टिकै लाएर बरु दक्षिणै दिउँ, बरु एउटा त्यो कार्ड छाप्ने त्यत्रो पैसा समग्रमा बरु एउटा सुनै जोडिदिउँ, भोलि बरु काम लाग्छ। यो के काम छ अहिले हेर, ऊ डस्टबिनमा डस्टबिन भरिन्छ। अब यो त सजाएर राख्ने कुरो आएन, यसलाई खाने कुरो चबाउने कुरो पनि आएन। बरु आफूलाई त सुपारी मनपर्छ, बरु एउटा ल्वाङ र सुपारी भयो यो दाँत दुखाइ पनि कम्ती हुन्थ्यो। पहिला पहिलाका बुढापाकाले बुझेरै गर्नुभएको के त्यो सुपारी चबाइरखुन्, टोकिरखुन्, सम्झिन्छन्, बिहेको निम्तो भन्छन्, ल्वाङले दाँतको काम गर्छ, शरीरलाई स्वास्थ्य पनि हुने भनेर मरिच ल्वाङ सुपारी यत्रो यत्रो प्लास्टिकमा पोको पारेर कागजमा अथवा गोजीमा हालेर ल्याउने चलन थियो, बाँड्ने चलन थियो। अहिले हरायो त्यो चलन, हेर्नु त त्यो। अनि मलाई त्यो भन्न मन लागेको, छोरा बुहारीको छोराको छ भने छोरा बुहारीलाई बरु दक्षिणा दिउँ, बुहारीलाई बरु एउटा तारो लगाइदिउँ होइन त, त्यो कार्ड छाप्ने पैसाले जस्तो लाग्छ है भनेको। धेरैजनाले सुने यत्रो महँगो कार्ड ल्याएर के गर्नु हौ, भरे डस्टबिनमै हाल्नको है रान फोहोरमा भनेर एउटा दिदीले त्यो कार्ड बाँड्दा बाँड्दा भनिहाल्नु, फ्याट्टै फेरि लिनै नपाइकन। मलाई पनि त्यो लागिरहेको थियो क्या। अब बाक्लै गाउँमा अब सुनिन्छ नि त वरतिर परतिर कार्ड बाँड्दा, आमा यत्रो महँगो कार्ड खर्च के भन्ने हुन्छ, सबैको आफ्नो विचार हो हुन त। अनि अहिले त मोबाइल छ, फोन छ, पुगिन्छ भने दियो, भेटिन्छ भने लु है बिहे छ फलानु गते यस्तो छ भन्ने हो। आफन्त र छिमेकीलाई नै बोलाउने हो, नचिनेकालाई त बोलाइँदैन। अनि यस्तो छ त्यस्तो छ भनेर बोलाउँदा भइहाल्छ। कार्डै अब त्यो महँगो महँगो ए महँगो कार्ड गर्दा मात्रै राम्रो ठुलो हुने गतिलो हुने भन्ने चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। ल म त्यति भन्न आएको ल। फेरि यही बिहे खान जानु छ भोलि, कुरा काटेर के गर्नु, डाक्टरले फेरि कुरा नकाट्नु धेरै भनेको छ, स्वास्थ्यलाई हानि हुन्छ भनेको छ, कुरा काटेको नि यसो मनमा लागेको कुरा भनेको ल।